हेलो साथीहरू, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज तपाईहरुलाई सबैभन्दा सानो इन्कुबेटर देखाउन गइरहेका छौँ, जसमा कतिवटा अन्डा अट्छ, कसरी चलाउन सकिन्छ र कत्रो साइज छ, त्यसपछि कति वाटको छ, यी सम्पूर्ण कुराहरू तपाईलाई म बताउने छु। तपाईले हेर्दै हुनुहुन्छ अहिले सबसे सानो बाकस यो देखिराख्नु भएको छ। यसमा मैले 10वटा अन्डा हालेको छु, जसमा थोरै पानी छ अनि हाइग्रोमिटर र कन्ट्रोलर पनि छ। अब यसलाई खोलेर हेरौँ। यसमा बेसिक पार्ट्स भनेको एउटा बत्ती छ 60 वाटको, यो चिम, त्यसपछि एउटा फ्यान, सेन्सर, यो माथि कन्ट्रोलर छ। हामीले यसलाई खोलेर यसरी खोलेर अन्डा राख्न सक्छौँ। यसरी यसमा 3 3 6 3 1 10, 10वटा अन्डा राखेको छु। एउटा टर्कीको छ, एउटा कालिजको, त्यसपछि लोकाटको पनि छ अनि कडकनाथको छ। यसमा 20 देखि 25 वटासम्म अन्डा राख्न सकिन्छ। यसरी सानो कचौरामा, यो सानो कचौरा, यस्तो सानो कचौरामा पानी राख्नुभयो भने तपाईँले आर्द्रता बढाउन सक्नुहुन्छ। सुरुमा कम आर्द्रता भए तापनि ह्याचिङ हुने समयमा बढी आर्द्रता चाहिन्छ। त यसरी यसलाई अन्डा राखेर साँझ र बिहान रोटेट गर्न सकिन्छ। जसको लागि कुनै बेला मार्किङ मानौँ यसरी तपाईँले लेख्नु भएको छ, कोडिङ माथि गर्नुभएको छ भने यसलाई हातले साधारण रोटेट गरिदिनु भयो भने दुई पटक साँझ र बिहान पुग्छ। टर्कीको हो भने अलिकति 3-4 चोटि गर्नुपर्ने हुन्छ दिनमा। अब यसलाई अन गरी हेरौँ। यसमा मैले हाइग्रोमिटर निकालेको थिएँ। अब यसलाई हाइग्रोमिटरलाई भित्र हालिदिउँ। सकेसम्म हाइग्रोमिटरको यो सेन्सर जुन छ पानीमा नपरोस्, पानीमा पर्यो भने अप्ठ्यारो पर्छ। यसलाई अन गरौँ। अन गर्ने विभिन्न सिस्टमहरू छ। हामीले यसलाई सोलरको ब्याट्री र हामीसँग उपलब्ध हुने विभिन्न किसिमका ब्याट्रीहरू हुन्छ, इन्भर्टरका ब्याट्रीहरू, त्यसबाट पनि चलाउन सक्छौँ। इनकेस यदि बत्ती गयो भने, बत्ती गएन भने 10 एम्पियरको यस्तो खालको पावर सप्लाई आउँछ। 10 एम्पियरको छ यो। हामीले 10 एम्पियरको जुनसुकै ब्याट्री वा करेन्टबाट चलाउन सक्छौँ। ब्याट्री वा करेन्ट दुइटैबाट चल्न सक्छ। यसमा सानो सेमी अटोमेटिक इन्कुबेटर हो। यसमा हामीले ह्याचिङ पनि गर्न सक्छौँ। यसलाई नेपालको जुनसुकै ठाउँमा लगेर पनि ह्याच गर्न सकियो। बत्ती जाने ठाउँमा पनि प्रयोगमा ल्याउन सकियो। लोड सेडिङ भइरहेको छ भने त्यस्तोमा झन् उपयुक्त हुन्छ, यदि तपाईँहरूसँग ब्याट्री छ भने। वा यदि तपाईँलाई सानो इन्कुबेटरमा थोरै अन्डा राखी आफ्नै घरमा ह्याच गर्न चाहनुहुन्छ भने यो सानो बक्सा भित्रको सानो इन्कुबेटर तपाईँको लागि एकदमै उपयुक्त हुनेछ, जसमा 20 देखि 25 वटा अन्डा अट्छ। अब यसलाई अन गरेर हेरौँ। मैले यो बत्तीको लागि बोर्ड लिएको छु, बत्तीको लागि, जसमा मैले यो पावर सप्लाई भइहाल्यो, यसको केबल भयो। यसमा मैले कालो र निलो तार जोडेको छु। कालो माइनसको लागि हो र निलो प्लसको लागि हो। यसलाई अन गरी हेरौँ। मैले प्लग इन गरेँ, यो चल्नेछ, देख्न सक्नुहुन्छ। हाम्रो मसिन अन भएको छ। जसमा रिडिङ देखाइरहेको छ। यसमा हाइग्रोमिटरमा पनि रिडिङ देखाउँछ। 1% 1 डिग्री सेल्सियस तलमाथि देखाउँछ यो हाइग्रोमिटरले। सेन्सिङ इरोर यसको अलिकति बढी नै हुन्छ यो डिजिटल हाइग्रोमिटर। अब अन गरिसकेँ मैले। चलाउन सक्नुहुन्छ, अर्थात् रोटेट गर्न सक्नुहुन्छ। यदि कुखुराको हो भने 18 दिन तपाईँले रोटेट गर्नुपर्ने हुन्छ र बाँकी 3 दिन पानी।
पानी अलिक ठुलो ग्लासमा तपाईँले राखेर बत्तीको सामनेमा राखिदिनु भयो भने हुन्छ, वा झन् उपयुक्त भइहाल्यो। चिमको ठ्याक्कै तल हाल्नुभयो भने आर्द्रता बढी बढ्छ, पानी बाफ बनेर हामीलाई झन्डै झन्डै 80% चाहिन्छ। त्यही भएर 80देखि 90% भयो भने उपयुक्त हुन्छ, किनभने अन्डा साह्रो भयो भने त्यो चल्लाले फुटाउन सक्दैन, त्यसको बोक्रा गोबर बलियो हुन्छ। त्यही भएर आर्द्रता भयो भने, नमी भयो भने त्यसले चल्लाले चुच्चाले फुटाउन सजिलो हुन्छ। यो सानो 25वटासम्मको क्यापासिटी भएको सानो इन्कुबेटर चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीले विभिन्न साइजका विभिन्न प्रकारका इन्कुबेटरहरू सेमी अटोमेटिकदेखि फुल अटोमेटिक, ब्रुडर, इन्कुबेटरका सामानहरू अनि इन्कुबेटरमा चाहिने सामानका जानकारी, त्यसमा सेटिङ वायरिङ सबै जानकारी दिन्छौँ। त्यसैले तपाईँहरूले निर्धक्कसँग कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीसँग यो प्लास्टिकको बडीको इन्कुबेटर हो, एकदमै सस्तो मूल्यमा छ। यो बडी यो पावर सप्लाई बाहेक लानुभयो भने तपाईँले 2000मा लानु सक्नुहुन्छ सबै, र यो पावर सप्लाई शुद्ध गरेर लानु पर्यो भने तपाईँहरूलाई 3000 लाग्नेछ। यसरी 37.7 डिग्री सेल्सियस यसको टेम्परेचर सेट गरेको छ। तापक्रम पुग्ने बित्तिकै बत्ती भित्रको चिम अफ हुन्छ र फेरि घट्ने बित्तिकै अन हुने गर्दछ। तपाईँले सबैभन्दा सानो इन्कुबेटर देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा। त आदरणीय दर्शकवृन्दहरू, तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। इन्कुबेटर र यससँग सम्बन्धित सम्पूर्ण ज्ञानहरू हामीले तपाईँलाई प्रदान गर्नेछौँ। तपाईँ देख्दै हुनुहुन्छ 37.7 पुग्ने बित्तिकै बत्ती अफ भएको छ र यो अलिकति अब 0.2देखि 3 डिग्री सेल्सियस घट्ने बित्तिकै आफै अटोमेटिक बत्ती अन हुन्छ। बत्ती आफै अटोमेटिक कन्ट्रोल गर्छ, तर तपाईँले आर्द्रता आफैले म्यानुअली कन्ट्रोल गर्न सक्नुहुनेछ। त्यही भएर एकदमै सस्तोमा यो मेसिन प्रयोगमा ल्याउन सक्नुहुन्छ र चल्ला जन्माउन सक्नुहुन्छ। र साथीहरू, यसरी हामीले आफैले घरमा सानो मेसिन बनाउन पनि सक्छौँ र चल्ला निकाल्न सक्छौँ। यो मेसिनबाट तपाईँले कम्तीमा 60% रिजल्ट निकाल्न सक्नुहुन्छ र अन्डा राम्रो भएको खण्डमा तपाईँको झन्डै झन्डै 100% पनि रिजल्ट दिन्छ यसले। त्यसैले अन्डामा र चलाउने प्रक्रियामा पनि भर पर्ने भयो। त साथीहरू, तपाईँलाई machine, incubator, hatching machine, brooder सँग सम्बन्धित जानकारी चाहिएमा वा मेसिनै चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर डिस्क्रिप्सन बक्समा राखिनेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।